किनकि पैसाको लागि।
मेरो घरको परिवारले मेरो लागि पैसा खर्च गर्नेवाला छैन।
कसरी पैसा निकाल्नु पर्छ त्यो हामीलाई थाहा छ।
मलाई छोडिदिनुहोस्।
अब दाउराहरू भित्र लानु पर्यो। आज बुढो काममा जानुभएको छ। एक पाउ मासु र 1 केजी चामल त लिएर आउनुहुन्छ होला। आज मिठो पारेर पकाएर खानुपर्छ।
दिदी, दिदी, मेरो भाइ यता कतै आएको छ?
हजुर, त्यति ठुलो भएको भाइ कहाँ हराउँछ र, किन आत्तिएर हिँडेकी?
हेर्नु न दिदी, भाइले भोक लाग्यो भन्दै थियो, माथि घरमा खोजेको कतै पनि छैन।
कति माया गर्छौ है भाइलाई, कति आत्ते कि कतै खेल्न गएको होला नि भाइ।
माया त लागिहाल्छ नि दिदी, भएको एउटा त्यही भाइ हो, मेरो बाँच्ने आधार भनेकै त्यही भाइ हो। अनि त्यही घरमा छैन, अनि मलाई आतुर लाग्दैन त?
पिर नगर नानी, भाइ आइहाल्छ नि। फेरि त्यति नभएर तिमीलाई सौतिनी आमाले कति पीडा दिनुहुन्छ नि।
कहाँको पीडा दिनु नि, त्यो त तपाईँहरूलाई लागेको मात्रै हो। हामीलाई आमाले कति धेरै माया गर्नुहुन्छ।
तिम्रो सोचाइ कति महान रहेछ नानी। तिम्रो सौतिनी आमाले अत्याचार गर्दा पनि लुकाउन खोज्दो रहेछौ।
ल ल दिदी, अहिले म भाइ खोज्न गएँ है त।
ल ल नानी, बिचरा।
होइन, कसको फोन आएछ? हेलो,
तेरो छोरो हाम्रो कब्जामा छ। यदि छोरो जिउँदो चाहन्छस् भने 10 लाख लिएर अँधेरी डाँडामा आइज, नत्र भने तेरो छोराको लास घरको दैलामा भेट्छस्।
हुन्छ हुन्छ हजुर, म आइहाल्छु।
छिटो गर।
केटाहरूले राम्रै काम गरेछन्। अब छोरीलाई पनि एउटाले उछिटिदिएदेखि टन्टै साफ हुन्थ्यो। अब केटाहरूलाई धन्यवाद दिनु त जानै पर्यो। अब यो काम यहीँ छोडिदिन्छु, भरे आएर सम्हाल्छु।
ओए, यसको आमासँग फोन भयो, आउँदैछ, जामिन।
ओके, चुम्लाका बस।
आन्टी, घरमा नि कोही छैन जस्तो छ। आन्टी सुन्नु न, यता मेरो भाइ आएको छ। हे भगवान, मेरो भाइ कहाँ गयो होला? कतै पनि भेटिनँ मैले। कहाँ जानु अब खोज्न म? यता नि घरमा कोही मान्छे नै छैनन्।
साला टो आइमे त आउन ढिलो गरी।
छोराछोरीको माया सबैलाई हुन्छ, आउँछ नि।
म आएँ हजुर।
खै त पैसा, धित्तै हात पो आउनु छ।
तपाईँहरूलाई पैसा होइन, धन्यवाद दिन आएको। कुचोले बढार्ने कसिङ्गार तपाईँहरूले उडाउनु भयो।
होइन, तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
नेपाली भाषा बुझ्नुहुन्न तपाईँहरू। ल म लागेँ, फेरि हिँड्ने बेलामा तपाईँलाई धन्यवाद।
यो भोटेको सूत्रले कामै गरेन, गरिस रिल्याक्स।
बिचरा त्यो बाबुले कम त गाह्रो रहेछ। पक्कै पनि त्यो आइमै सौटी नामा हुनुपर्छ।
हो, आफ्नै आमा भएको भए त पैसा बोकेर आउँथ्यो, पैसा ल्याउनुको सट्टा उल्टै धन्यवाद पो दिएर गयो।
अब त्यो बच्चालाई हामीले राख्न हुँदैन, केही सहयोग गरेर पठाइनुपर्छ।
गरिस सहयोग, आफ्नै कपडा बेचेर गरे त होला नि। हिँड।
ल जाम जाम।
खाना पकाउने बेला भइसक्यो, यो बुढो यति बेलासम्म आउनुहुन्न।
आए म आएँ, म बिना तेरो गाँसै छिर्दैन है।
अनि खै त चामल र तरकारी?
चामल तरकारी खायो त नि।
रक्सी धोक्नु मात्रै जानु छ, यो डर ट्याम्म टाउको फुटाइदिन्छ बरु म त।
ओ के रहेछ टोक्नुमा जानेछ भने तैँले?
बिहान त अर्काको खुब कुरा गर्नु भएको छैन, अहिले त ल
अय्या मरिने जङ्गिनीले मेरो कोठी बाँधियो।
ल मार त मार, कसरी मार्दो रहेछ हामी पनि हेरौँ। मासु र चामल लिएर आउँछु भनेको त कुकुरको मुख घिचेर रहेछ। थुक्क यस्तो जिन्दगी त के हेरेर बस्नु।
मेरो अनुहार नहेरेर के हेर्छस् त? गराएको गएर हेर्न त नि।
हेर्छु नि बेला आएपछि।
के तैँले गराएको हेर्ने म हुँदा हुँदै
होइन माऱ्यो नि मजाले मलाई।
कुर्छु बुझेस्?
तँलाई पनि छोड्छ ल जा, जोडिया मोट
कान्छु दाइ,
ल जा,
कान्छु दाइ।
यस्ता गर्न हेरिबस्छ ल।
कहाँ गयो, कहाँ गयो? म मारिदिन्छु, मारिदिन्छु होला म। यहाँ आउनेछ त्यहीँ जाति गोरासँग जस्तो। त यहाँ आइस् भने मैले जाने भोक लागिसक्यो यार, भात पनि पाकेको छैन।
हे भगवान, मलाई बचाउनुहोस्। दाइ, मेरी आमाले पैसा दिनुभयो होला होइन? अब म घर जान्छु।
भाइ, हामीले सबै कुरा थाहा पायौँ। तेरो आमा सौतिनी आमा रहेछन्।
कसरी थाहा पाउनुभयो दाइ मेरो सौतिनी आमा हो भनेर?
तँलाई अपहरण गरेको थाहा पाएपछि तेरो आमाले हामीलाई धन्यवाद दिएर गयो।
बल्ल थाहा पाउनुभयो दाइ मेरी सौतिनी आमा हो भनेर। आमा नहुनुको पीडा मैले मात्रै भोगेको छु।
नरो भाइ नरो, तिमीलाई भोक लाग्यो होला, हिँड हामीसँग खाजा खान जाउँ।
हुन्छ दाइ, मलाई लास्टै भोक लागिरहेछ।
ल हिँड न।
जाउँ भाइ।